युट्युबमा खबर नेपाल हेरिरहनुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। हामीले युट्युबबाट यहाँका लागि विविध जानकारीहरूका रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। यति बेला अनलाइन खबरले प्रकाशित गरेको अर्थमन्त्री खतिवडाको काउन्टडाउन सुरु, 72 घण्टामा पदमुक्त हुने शीर्षकको रिपोर्ट तपाईँका लागि तयार गर्दैछौँ। अर्थमन्त्री डाक्टर युबराज खतिवडाको 6 महिने कार्यकाल सकिन आँटेको छ। अब शनिबार राति 12 बजेसम्म मात्रै अर्थमन्त्री रहन पाउनेछन्। खतिवडाको 72 घण्टे काउन्टडाउन सुरु भएको छ। डाक्टर खतिवडा 2076 साल फागुन 21 गते अर्थमन्त्रीमा पुनः नियुक्त भएका थिए। उनले 21 गते नै शपथ ग्रहण गरेका थिए। शपथ ग्रहण गरेको दिनदेखि गणना गर्दा भदौ 20 गते राति 12 बजे उनको 6 महिने पदावधि समाप्त हुन्छ। संविधान अनुसार संसदको सदस्य नरहेको व्यक्ति 6 महिनाभन्दा बढी मन्त्री बन्न मिल्दैन। डाक्टर खतिवडाले केपी ओली नेतृत्वको सरकारमा करिब 2.5 वर्ष अर्थमन्त्रीका रूपमा काम गरे। राष्ट्रिय सभामा मनोनित नहुँदै अर्थमन्त्री बनेका उनी 2 वर्ष कार्यकाल पूरा गरेर गत फागुनमा बाहिरिएका थिए। सांसद पद समाप्त भएपछि उनले फागुन 20 गते अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। त्यसको भोलिपल्ट 21 गते उनी पुनः अर्थमन्त्रीमा नियुक्त भए। अब पुनः नियुक्तिको 6 महिने कार्यकाल पनि समाप्त हुने समय आइपुगेको छ। संविधान त मन्त्री पदमा बस्न नमिल्ने भएकाले अर्थमन्त्री खतिवडाले अबको 2 दिनभित्र राजीनामा दिने सम्भावना रहेको उच्च स्रोतले बताएको छ। प्रधानमन्त्री ओलीले अर्थमन्त्रीका रूपमा खतिवडालाई निरन्तरता दिने प्रयास गरे पनि पार्टीभित्रको शक्ति सन्तुलनका कारण प्रधानमन्त्री ओली अल्पमतमा परेका छन्। ओलीले राष्ट्रिय सभामा रहेको रिक्त पदमा खतिवडालाई नियुक्त गर्न र अर्थमन्त्रीमा निरन्तरता दिने इच्छा गरे पनि पार्टी उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सभामा जाने चाहना प्रकट गरेका छन्। आज दिउँसो 3 बजे बस्ने सचिवालय बैठकले बहुमतका आधारमा वामदेवलाई राष्ट्रिय सभामा लैजाने निर्णय गर्दैछ। वामदेवलाई राष्ट्रिय सभामा लैजाने औपचारिक निर्णय हुनु भनेको अर्थमन्त्री खतिवडाको बहिर्गमन निश्चित हुनु हो। बुधबार राति बालुवाटारमा प्रधानमन्त्री ओली र वामदेव गौतमबीच छलफल भएको थियो। सो छलफलमा प्रधानमन्त्री ओलीले अहिले युवराजलाई नै राष्ट्रिय सभामा लैजाउँ, तपाईँले अर्को विकल्प खोजौँला भन्ने गौतम समक्ष प्रस्ताव राखेका थिए। तर गौतमले प्रधानमन्त्रीको प्रस्ताव मानेनन्। भदौ 13 गते प्रधानमन्त्री ओलीले डोल्पाबाट प्रतिनिधि सभाको उपचुनाव लडाउने प्रस्ताव गौतमसँग राखेका थिए। तर गौतमले राष्ट्रिय सभामै लैजानुपर्ने अडान राखे। बुधबार वामदेवसँग छलफल गर्नुपूर्व प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष प्रचण्डसँग पनि युबराज खतिवडालाई राष्ट्रिय सभामा मनोनित गर्ने बारे छलफल गरेका थिए। तर प्रचण्डले पनि यसबारे पार्टीले निर्णय गर्नुपर्ने बताए। नेकपा सचिवालयले यसअघि नै वामदेवलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरिसकेको छ। 9 सदस्यीय सचिवालयमा वामदेवको पक्षमा बहुमत छ। महासचिव विष्णु पौडेल समेत वामदेवकै पक्षमा उभिएका छन्। प्रधानमन्त्रीको पक्षमा ईश्वर पोखरेल मात्र छन्। बादल कतै खुलेका छैनन्। बुधबार राति बालुवाटारमा प्रधानमन्त्रीसँग भएको छलफलमा उपाध्यक्ष गौतमले डाक्टर खतिवडालाई संविधानले नै राष्ट्रिय सभामा लैजान नदिने बताएका थिए। एकचोटि गोला तानेर 2 वर्ष कार्यकाल पूरा गरिसकेका खतिवडालाई अब राष्ट्रिय सभामा लैजाँदा उनको कार्यकाल 8 वर्षभन्दा बढी हुने भन्दै वामदेवले खतिवडालाई निरन्तरता दिन नमिल्ने बताएका थिए। वामदेव गौतमले आफूलाई राष्ट्रिय सभाको सदस्य मात्रै नभई उपप्रधानमन्त्री र अर्थमन्त्री बनाउनु पर्ने माग गरेका छन्। जबकि संविधानले एकपटक चुनाव हारेको व्यक्ति संसदको सोही कार्यकालमा मन्त्री बन्न नपाउने व्यवस्था गरेको छ। नेकपाका एक नेता भन्छन्, त्यसैले गौतमजीले राष्ट्रिय सभाको सांसद त बन्नुहोला, तर मन्त्री बन्न सक्नुहुन्न। प्रधानमन्त्री के गर्लान्? प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो अडानबाट हतपति पछि हट्ने खालका नेता होइनन्। प्रधानमन्त्रीले आफूले रोजेको अर्थमन्त्री राख्न पाउने संसदीय प्रचलन समेत रही आएको छ। यो अवस्थामा पार्टीले जेसुकै भने तापनि युबराज खतिवडालाई नै राष्ट्रपति समक्ष सिफारिस गर्ने र उनैलाई अर्थमन्त्रीमा निरन्तरता दिने सुविधा पनि प्रधानमन्त्री ओलीसँग छ। तर पार्टीमा बारम्बार पेलान खेप्दै आएका प्रधानमन्त्रीले डाक्टर खतिवडाका लागि यस्तो जोखिम उठाउलान् त? के सम्झौतामा आउलान्? सम्भवतः यो प्रश्नको जवाफ आज बस्ने सचिवालय बैठकबाट आउनेछ।
खतिवडा नै अनिच्छुक। त्यसो त प्रधानमन्त्री ओलीले आफू निकटस्थहरूलाई बताए अनुसार स्वयं अर्थमन्त्री खतिवडा पदमा निरन्तर रहन अनिच्छुक देखिएका छन्। पार्टी नेताहरूबीच विवाद पर्ने गरी आफू अगाडि आउन नचाहेको जवाफ अर्थमन्त्री खतिवडाले प्रधानमन्त्री ओलीलाई दिएको स्रोतले बताएको छ। प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै स्रोतले युवराजजीले म अब विवादमा पर्न चाहन्न भनिरहनु भएको छ, राष्ट्रिय सभामा जान मान्नु भएको छैन।